दशैंको टीका कता फर्केर लगाउने? दर्शकबृन्द, नेपालपत्र टिभी मार्फत दशैंको टीका कता फर्केर लगाउने वा दशैंको टीका लगाइमाग्ने र लगाइदिने कता फर्कने भन्ने बारेमा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले दिएको जानकारी लिएर आएका छौँ। आज मिति 2081 साल असोज 26 गते शनिबार बडा दशैं अर्थात् दुर्गा पक्षको मुख्य दिन। आज मान्यजनको हातबाट नवदुर्गाको प्रसादको रूपमा शुभ साहित्यको प्रतीक रातो टीका र समृद्धिको प्रतीक जमरा लगाइँदैछ। धेरै पहिला परम्परादेखि नै चलिआएअनुसार दशैंको टीका लगाउँदा पूर्व पश्चिम फर्कने गरिन्छ। सामान्यतया टीका थाप्ने मानिस पूर्वपट्टि फर्कने र टीका लगाइदिने मानिस पश्चिम फर्कने गरिन्छ। धर्मशास्त्रविद एवं समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईका अनुसार विजयादशमीको दिन आज चन्द्रमा मकर राशिमा रहेकोले टीका लगाइमाग्ने मानिस पूर्व फर्किनुपर्ने बताउँछन्। यसरी बस्दा आशीर्वाद लिने को दाहिने चन्द्रमा पर्दछन्। चन्द्रमालाई दाहिने र सम्मुख पार्दा शुभ हुने भएकोले यसो गर्नुपर्ने उनले सुनाए। टीका लगाइमाग्ने र लगाइदिने मानिस फर्कने दिशा कोजाग्रत पूर्णिमाका दिनसम्म चन्द्रमा रहेको राशिका आधारमा निर्धारण हुनेछ। घट स्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरेपछि वर्षभर शान्ति हुने भएकोले आज मान्यजनबाट टीका र प्रसाद लगाउनु अघि अभिषेक गर्ने गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाइने विजयादशमी दशैंकै सबभन्दा महत्त्वपूर्ण दिन हो। त्रेतायुगमा आजको दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकोले त्यही दिन त्यही समयदेखि विजयादशमी मनाउन सुरु गरेको धार्मिक विश्वास छ। यसैले आजको दिनलाई विजयको प्रतीकका रूपमा पनि लिन्छ। आज गुरु पुरोहित, हजुरबुवा, हजुरआमा, बा आमा, मान्यजन तथा ठुला बडाको हातबाट नव दुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उहाँहरूबाट यस ऐश्वर्य वृद्धि, काम गर्ने क्षमता वृद्धि एवं दीर्घायु प्राप्त होस् भन्ने आशीर्वाद लिन्छन्। दर्शकवृन्द, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हस्त धन्यवाद, शुभ दिन।